आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई यो शिक्षा मनोविज्ञानका उद्देश्यहरु अब्जेक्टिभ्स अफ एजुकेसन साइकोलोजी भन्ने यो टपिकको चाहिँ आज म तपाईहरुलाई मेन मेन पोइन्टहरु चाहिँ सेयर गर्न गइरहेको छु। शिक्षा मनोविज्ञानका उद्देश्यहरु, अब्जेक्टिभ्स अफ एजुकेसन साइकोलोजी। मानिसहरूको व्यवहार, अनुभव र चेतन तथा अचेतन मनको क्रियाकलापको अध्ययन गर्नुलाई मनोविज्ञान भनिन्छ। मनोविज्ञानले मानिसको अनुभव, व्यवहार, क्रियाकलाप, सोचाइ, चिन्तन, कल्पना, तर्क, बुद्धि, प्राप्ति, सुख दुःख लगायतका जीवनभरि भइरहने सम्पूर्ण कार्यहरूको अध्ययन गर्दछ। शिक्षा मनोविज्ञान एक प्रयोगात्मक विज्ञान हो। शिक्षा मनोविज्ञानको लक्ष्य आफूले चाहे अनुसार र समाजद्वारा मान्य हुने गरी मानवीय व्यवहारहरू परिवर्तन गर्नु हो। शिक्षा मनोविज्ञानका उद्देश्यहरू अब चाहिँ यहाँनिर पोइन्ट पोइन्टमा चाहिँ मैले नोट गरेको छु। विभिन्न अवस्थाका क्रियाकलाप, विभिन्न अवस्थाका विकासात्मक अवस्थाहरू बुझ्नु शिक्षा मनोविज्ञानको चाहिँ उद्देश्यहरू चाहिँ विभिन्न अवस्थाका एक नम्बरमा विभिन्न अवस्थाका विकासात्मक अवस्थाहरू बुझ्नु। त्यसैगरी विद्यार्थीहरूका बीचमा व्यक्तिगत विभिन्नताहरू पत्ता लगाउनु। 3 नम्बरमा प्रभावकारी शिक्षण विधिहरू र तरिकाहरू विकास गर्नु। कक्षाकोठाको शिक्षण सिकाइ प्रक्रियाको प्रकृति बुझ्नु। बालबालिकाहरूका आवश्यकताहरू र समस्या पहिचान गर्नु। मानसिक स्वास्थ्यको ज्ञान प्रदान गर्नु। पाठ्यक्रम निर्माण र पाठ्यपुस्तक लेखनका सिद्धान्तहरू बुझ्नु। सिकाइका उपलब्धिहरू मापन गर्ने सिप तथा ज्ञानहरूको विकास गर्नु। त्यसैगरी प्रतिभाशाली तथा अपवादका बालबालिकाहरूलाई निर्देशन प्रदान गर्नु। बालबालिकाहरूका बीचमा सकारात्मक प्रवृत्तिको विकास गराउनु। कक्षाकोठाका विद्यार्थीहरूको समूह गति बुझ्नु। प्रेरणा र पुनर्बलका सिपयुक्त प्रविधिहरूको विकास गर्नु। सिकाइका अवस्थाहरू र सिकाइ सिद्धान्तहरू बुझ्नु। 14 नम्बरमा विद्यार्थीहरूका अनुसन्धान सम्बन्धी समस्याहरू बुझी तदनुरूप व्यवहार गर्नु। त्यसैगरी कक्षा शिक्षणमा आवश्यक श्रव्य दृश्य सामग्रीका ज्ञानहरूको विकास गरी प्रयोग गर्नु। 16 नम्बर सहपाठ्यक्रम क्रियाकलापहरूको सङ्गठन, समय तालिकाको निर्माण र प्रशासनिक प्रतिस्पर्धा विकास गर्नु। अतिरिक्त क्रियाकलापको निर्माण र प्रयोग गर्नु। यो चाहिँ उद्देश्यहरू चाहिँ रहेको थियो। यो चाहिँ यसमा चाहिँ यो शिक्षा मनोविज्ञानका उद्देश्यहरू, यसमा पोइन्टहरू अलि धेरै पोइन्टहरू छन्, तपाईँले चाहिँ याद गर्नुहोस्। यो जुन छोटो छोटो चाहिँ तपाईँले चाहिँ अलि याद गर्न सक्नुहुन्छ, अरू धेरै त अलि याद गर्न गाह्रो होला, तर पनि तपाईँले चाहिँ याद गर्नुभयो भने शिक्षा मनोविज्ञानको उद्देश्य चाहिँ के के रहेको छ भन्ने कुरा तपाईँले चाहिँ थाहा पाउनुहुनेछ। यो जुन शिक्षा मनोविज्ञान एजुकेसन साइकोलोजी रहेको छ, यसको उद्देश्य चाहिँ के हो भन्ने कुरा तपाईँले चाहिँ थाहा पाउनुहुनेछ। तपाईँले चाहिँ एक एक गरेर यो नोट पोइन्ट पोइन्टको नोटहरू चाहिँ यसलाई नोट गर्नुहोस् र नोट गरिसकेपछि तपाईँले चाहिँ याद गर्नुहोस्। एक एकवटा पोइन्टहरू चाहिँ याद गर्नुहोस्। त्यसपछि त्यही पोइन्टहरूलाई तपाईँले चाहिँ मिलाएर पछि यो जुन शिक्षा मनोविज्ञानका उद्देश्यहरू के के रहेका छन् भन्ने कुराहरूमा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै टपिकहरू म तपाईँलाई चाहिँ नोटको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।